Okay, so I would like to give my testimonial about the topic is dare to big dream. Dare to dream big, sorry.
म मेरो एउटा गवाही तपाईँहरूको बिचमा भन्न चाहन्छु।
Dare to dream big. Don't be afraid to dream big.
ठुलो सपना देख्नलाई नडराउनु, ठुलो सपना देख्ने हिम्मत राख्नुहोस् भन्दै म मेरो गवाही तपाईँहरू समक्ष राख्दछु।
I'm blessed that I could share this topic at least in two sessions in Nepal. Last night with a certain group of people at the restaurant, and actually today, this afternoon, I share the same topic, but in a short version to the students at the Christian Community School.
म आशिषित छु। मैले मेरो यो गवाही चाहिँ दुई तिन ठाउँमा बाँड्ने चान्स पाएँ। अहिले दिउँसो भर्खर पनि एउटा स्कुलमा, क्रिस्चियन कम्युनिटी स्कुलमा बाँडेको थिएँ। अहिले यहाँ बेलुका अलिकति छोटो समय पाएर अर्को एउटा समय पनि बाँड्न पाएकोमा म त्यसबाट चाहिँ आशिषित भएको छु।
I'm not a pastor, I'm a professional. I work as a consultant for a Singapore-based company. I also have a startup business in Indonesia.
म पास्टर होइन, म चाहिँ एकजना पेसावर व्यक्ति हुँ। म चाहिँ भर्खर सुरुवात भइरहेको कम्पनीहरूमा पनि काम गर्छु। सिङ्गापुरमा रहेको एउटा कम्पनीको लागि पनि काम गर्ने गर्दछु।
My startup business named Get Sayur
get Sayur भन्ने बिजनेसमा म काम गर्दछु।
is we are selling vegetables through application online, through online application.
हामी फलफुल सागसब्जी बेच्छौँ। Online एप्लिकेसनबाट, online मार्केटबाट हामी चाहिँ फलफुल सागसब्जीहरू बेच्ने गर्दछौँ।
And for my third business, I'm building a new business in fashion.
अनि अर्को तेस्रो बिजनेस चाहिँ म यो पोसाक सम्बन्धी फेसनको बिजनेस पनि बनाउँदैछु।
And the fashion brand is Afro Indo. Afro refers to Africa, Indo refers to my country, Indonesia.
अनि फेसनको ब्रान्ड चाहिँ आफ्रो इन्डो हो। यो आफ्रो भनेको अफ्रिकाको अनि इन्डो भनेको इन्डोनेसिया। अर्को मेरो पोसाकको ब्रान्ड चाहिँ आफ्रो इन्डो, तेस्रो बिजनेस हो।
God gave me the idea with this brand as I used to work in Africa as an expatriate for 13 years from 2009 until 2023.
2009देखि 2023सम्म मैले अफ्रिकामा त्यहाँ सेवकाई गरेको कारणले परमेश्वरले मलाई एउटा दर्शन दिनुभयो यो पोसाकको व्यापार गर्नको लागि चाहिँ।
And my mother used to be a fashion designer in Indonesia.
अनि इन्डोनेसियामा मेरो आमा पनि यस्तै गरी पोसाक सम्बन्धी काम गर्ने डिजाइनर हुनुहुन्थ्यो।
And the jacket that I'm wearing is my Afro Indo design.
अनि जुन ज्याकेट मैले लगाइरहेको छु यो आफ्रो इन्डो डिजाइनको डिजाइन गरिएको ज्याकेट हो।
And it has the word of God from the Ephesians 6 verse 10.
अनि यहाँ चाहिँ परमेश्वरको वचन लेखिएको छ। यहाँ एफिसी 6:10 देखि "Be strong in the Lord" भनेर यहाँ चाहिँ तल एफिसी 6:10मा पद लेखिएको छ।
So this is my design with the religious patterns.
अनि यो चाहिँ मैले यस्तो डिजाइन गरेको हो कि यो धर्मशास्त्र अथवा बिब्लिकल वेबाट मैले डिजाइन गरेको, फेसन डिजाइन गरेर भएको हो।
And this changeable with the other verse behind it.
अनि यसको पछाडि पनि वचन लेखेको, फर्काएर हेऱ्यो भने फेरि यहाँ यो भजन सङ्ग्रह 7:10 पद पनि लेखेको छ।
Psalm 7:10. And in the back,
अनि पछाडि चाहिँ
on the back, I have the photo pictures of Desmond Tutu is the bishop of South Africa.
अनि यो पछाडि राखेको पिक्चर चाहिँ डेमोन्स आकारियनको जुन बिजनेस उहाँले सुरु गर्नुभएको छ यो एफएफजिआई, उहाँको यो सबै पिक्चरहरू राखेको डिजाइन पनि मैले बनाएको छु।
Okay, so I like to share about the fashion because of the limited time.
मलाई चाहिँ यो कपडा सम्बन्धी, फेसन सम्बन्धी यो कुराहरू बाँड्न मन लाग्छ।
I'm not sure if you guess my age correctly, but I'm 59 years old and I will be 60 years old in December this year.
तपाईँहरूले सायद मेरो उमेर गेस गर्नु भइसकेको होला।
इन्ड गर्ने, अर्कोको सुरु हुन्छ अनि स्टार्ट।
म चाहिँ अहिले 59 वर्ष भएको छु। अर्को चाहिँ म अब 60 वर्षमा लाग्नेवाला छु।
God gave me the dream.
परमेश्वरले मलाई यो दर्शन दिनुभयो।
15-20
Even God gave me the fashion brand Afro Indo
उसको सकेपछि अर्कोको सुरु भएपछि फेरि सुरु गर्न।
परमेश्वरले मलाई यो आफ्रो इन्डो भन्ने फेसन ब्रान्डको दर्शन पनि दिनुभयो।
when I was working in Nigeria and Uganda
त्यति बेला म नाइजेरिया र युगान्डामा सेवकाई गर्दै थिएँ।
in 2022 and 2023.
2022 र 2023मा।
So when I came back to Indonesia,
जब म त्यहाँबाट फर्केर आएँ, इन्डोनेसियामा फर्केर आएँ,
I started to pray whether I should develop this as a business, because at the age of 59 years old, to start a fashion business may be late or not, I have to ask God.
अनि 59 वर्ष भइसक्यो, अब यो काम गर्दा हुन्छ कि हुँदैन भनेर परमेश्वरलाई मैले फर्केर आएपछि प्रार्थना गर्न थालेँ। अनि प्रार्थनामा यो गरौँ नगरौँ भनेर त्यस्तै भएर अनि परमेश्वरले भन्नुभयो, सुरु गरेँ।
This new business is one of my big dreams
यो मेरो नयाँ व्यापार चाहिँ मेरो एउटा ठुलो सपना हो।
because I love African fashion after Lived there for 13 years.
13 वर्षसम्म अफ्रिकामा बसेको हुनाले अफ्रिकाको त्यो फेसन, त्यहाँको पोसाकहरू, कपडा लत्ता मलाई मनपर्छ।
African fashion has a very bold colors, very strong colors. Even though they are black people, they like to wear very bold colors.
त्यहाँ बस्ने मानिसहरूको रङ कालो भए तापनि उनीहरूले लाउने कपडाहरू चाहिँ यो गाढा कलरहरू भएको कपडा मजाको खालको लाउँछन्। त्यही भएर म त्यसमा आशिषित छु।
The ideas of the brand is to mix the African fashion with some touch of Indonesia.
मैले यो दर्शन लिएर यो काम गर्नुको कारण चाहिँ अफ्रिका र इन्डोनेसियाको समानता अथवा त्यसमा केही मिलाप गरौँ भनेर हो।
I'm not selling my design yet. I'm building up my portfolio.
किन त्यस्तो भन्न खोजेको मैले भने, म यो मेरो डिजाइन बेचिरहेको छैन, मेरो मानिसहरूसँगको सम्बन्ध अथवा मेरो गुटहरू चाहिँ बढाउँदैछु, सम्बन्ध विस्तार गर्दैछु।
I'm waiting and praying for God perfect timing for me to launch my products.
म कुर्दैछु, परमेश्वरमा प्रार्थना गर्दैछु ताकि मैले सही समयमा मेरो व्यापारलाई चाहिँ सुरु गर्न सकौँ, लन्च गर्न सकौँ।
I want to read the Bible, the verse about my big, big dreams, yeah?
म बाइबल पढ्न चाहन्छु। बाइबलबाट तपाईँलाई के भन्न चाहन्छु मेरो ठुलो सपनाको बारेमा।
Jeremiah 29:11.
यर्मिया 29:11 पदमा,
For I know the plans I have for you, declares the Lord.
म तिमीहरूको भविष्यको योजनाहरू मलाई थाहा छ, परमेश्वरले भन्नुहुन्छ।
Plans to prosper you and not to harm you.
त्यो योजनाहरू चाहिँ तिमीहरूको भविष्य सुनिश्चित गर्नलाई राम्रोको लागि हो,
Plans to give you hope and a future.
तिमीहरूलाई आशा र भविष्य दिनको लागि हो।
I believe from this verse,
अनि यो पदबाट म विश्वास गर्दछु,
God is actively involved in my life and also your lives
परमेश्वर तपाईँ र मेरो जीवनमा धमाधास गरेर हामीलाई चलाउँदै हुनुहुन्छ,
with specific plans in mind.
विशेष खालको योजना अनुसार चलाउँदै हुनुहुन्छ।
Our God, Lord Jesus Christ, knows the plans He has for you and me.
हाम्रो परमेश्वर प्रभु येशूलाई तपाईँ र मेरो जीवनमा के हुनुपर्ने भन्ने इच्छा र योजना पक्का गरी थाहा छ।
And I also inspired with the word of God from Joel 2, verse 28.
अनि म योएलको पुस्तक 2:28 पदबाट पनि तपाईँहरूलाई उत्साह दिन चाहन्छु।
I will pour out my spirit on all people.
अन्तको समयमा म तिमीहरूको सन्तानहरू सबैमाथि यस्तो आत्मा खन्याउने छु,
Your sons and daughters will prophesy.
तिमीहरू छोराछोरीहरूले अगमवाणी गर्नेछन्
Your old men will dream dreams.
अनि बुढापाकाहरूले दर्शन देख्नेछन्।
Your young men will